अहिले बिस्किट्स अनि चक्लेट्स अनि चिसोहरू लिएछौँ। हामीले बुक गरेको गाडी त्यस्तो रहेको छ अनि हामी चाहिँ अगाडि पछाडि बसेर जान्छौँ।
भविष्य उज्जवल बनाउन गाउँ छाडेर सहर पसेको चरी आज उच्च शिक्षा हासिल गर्न देश नै छोडेर जानु अगाडि अन्तिम पटक आफ्नो पुर्ख्यौली गाउँ फर्केर आएको छु। यो ठाउँ केवल गाउँ मात्र होइन, मेरो पहिचान हो। मेरा बाजे बराजु पुर्खाहरूले सङ्घर्ष गरेर यसै ठाउँमा आफ्नो जीवन सञ्चालन गर्नुभयो। यहाँका वीर, पाखा, खेत, बारी, रुख एवं पशुपन्छीहरू सारा मेरा इतिहासको साक्षी बनेका छन्। यही माटोमा मेरा पुर्खाहरूको कथा छ। यही पैतृक घरमा संस्कार र सम्झनाहरू बाँचिरहेका छन्। जीवनले जति टाढा लगे पनि, सातौं समुद्र पार गरे तापनि फर्किनुपर्ने जरा सधैँ यही नै हो। आज म फेरि फर्किएको छु आफ्नो उद्गमस्थल महसुस गर्न र यादमा सदा राखिरहन, मेरो पहिचानलाई सम्मान गर्न र ती कथाहरूलाई सम्झन जसले मलाई म बनाएको हो।
यहाँबाट हाम्रो गाउँको पनि देखियो, त्यहाँनिर छ हाम्रो गाउँ, स्कुल छ माथि डाँडामा, तलपट्टि गाउँ। ल अब चाहिँ हाम्रो गाउँको स्टार्ट भयो यहाँबाट। अनि यस्तो रहेको छ यस गाउँको भवन घर हो यो चाहिँ। दाँत दुखेर स्कुल गाउँ गरे आज। सिमलको रुख हो यो सबैभन्दा ठुलो। हामी बच्चा हुँदादेखि यत्तिको अग्लो अग्लाको अग्लै। हामी चाहिँ सानो बेलामा यति दौडिन्थ्यौँ कि यो बाटो। यहाँनिर चाहिँ हो, यहाँनिर चाहिँ पहिला हामी सानो हुँदाखेरि सिरी बाजेहरूको सानो चिटिक्क परेको घर थियो। कस्तो थियो भन्दाखेरि यहाँ तलपट्टि किचन थियो होइन, माथिपट्टि पसल थियो क्या बाजेहरूको बिचरा। केही वर्ष अगाडिसम्म त थियो। यो चाहिँ हाम्रो बाजेहरूको पुस्त्यौली घर आइपुग्यौँ गाइज हामीहरू। यस्तो छ है त हाम्रो पुस्त्यौली घर, हाम्रो बाजे बराजुहरूले बनाउनु भएको घर हो यो चाहिँ। अहिले चाहिँ हाम्रो ठुलो बाबा ठुलो मम्मीहरू यहाँ बस्नुहुन्छ। यो चाहिँ हाम्रो डेनी दाईहरूको घर हो, हाम्रो ठुलो बाबाहरूको घर। अनि यताबाट माथि गयो भने हाम्रो स्कुल पुगिन्छ, गाउँको स्कुल। यस्तो दामी छ हाम्रो गाउँको एरिया। यस्तो हुन्छ हेर्नुहोस् गाउँघरतिर। जाँतो भन्छ यसले, जाँतो जाँतो। घर चाहिँ पुरानो भइसकेछ, हाम्रो बाजेको पालादेखिको घर हो होइन मम्मी? हामी सानो सानो हुँदाखेरि चिटिक्कको थियो। यहाँनिर चाहिँ पहिला साइला बुवाहरू बस्नुहुन्थ्यो। हामी यहाँभित्र कति गएर खेल्थ्यौँ। अहिले चाहिँ खोर बनाइदिनु भएको रहेछ। अनि हामी यो रुखमा पनि एकदम धेरै चढेको छौँ रात बच्चा बेला खेल्ने। ल होइन, त्यहाँसम्म त चढेको थियौँ, चढ्थ्यौँ। यो अगाडिको सुन्तलाको रुखमा चाहिँ हामी चढ्ने बेलामा कि हामीले त्यो अरिङ्गलकोमा गुडमा टेक्दिएर हामीलाई पुरै टेकेको थियो, म र मेरो दिदीलाई साथीलाई। अनि हामी एकदम रोकाए पनि थियौँ त्यति बेला। हामी सानो बेलामा एकदमै धेरै पुरा यहाँको यो रुखको पैसा पात टिप्थ्यौँ अनि पुरा विदेश कमाउन गएको भनेर पुरा पैसा चाहिँ पातलाई बनाउँथ्यौँ के, यस्तो वाला रहेको छ। अनि हामी यतैतिर पुरा भाँडाकुटीहरू खेल्थ्यौँ। अनि यतातिर पनि माथिहरू पुरै खेल्न जान्थ्यौँ हामी, यहाँनिर जताततै खेल्ने हो। यो चाहिँ हाम्रो पहिला जमानाको वासरुम हो। खेतहरू चाहिँ यस्तो रहेको छ है। बाहिर हाम्रो अघि मैले देखाएको घरको ठुलो बुवा चाहिँ यहाँ चार पाँचवटा बाख्रा चराउँदै हुनुहुन्छ आनन्दको। अनि उतापट्टि फेरि अर्को एकजना हुनुहुन्छ। अनि ठुली आमा पनि आइपुग्नु भएछ।
याद होला नि, स्कुल स्कुल हो।
पट्टिको चाहिँ यस्तो छ है हाम्रो किचन। अब सानो लाग्ने अहिले त, हामी सानो बच्चा हुँदा त कति ठुलो लाग्थ्यो है। हुन्छ ठिकै छ। हामीले चाहिँ अब हाम्रो ठुली मम्मीलाई भेट्यौँ। अब चाहिँ हामी पहिला पेसोरातिर जान्छौँ। ल पेसोरातिर पहिला किन घुम्न जाने ल भनिदिनु त, पेसोराको के छ महत्त्व?
आज पुर्खौलीको बाजेको घरमा जाने, पुर्खौली बाजे हाम्रो बाजेको पनि बाजे अनि बाजे
सबैभन्दा मेन उहाँहरू चाहिँ पेसोरा भनेको मतलब यहाँबाट अलिकति माथि बस्नुहुन्छ। अनि अघि फर्स्टमा आउँदाखेरि जुन घरहरू देखाएको थियो त्यही घर हो। सो दाँत दुखेको मान्छे त्यहाँ खेलिरह हेर, यस्तरी खेलिरह दाँत दुखेको मान्छे।
स्कुल मान्छे
र भनिदिनुहोस् हामी कहाँ आयौँ मैले।
यो हाम्रो तिम्रो बाजेको अनि ठुलो बाउको माइला छोराको घर हो यो है।
ल हाम्रो
बाजेको ठुलो बाबा, तिम्रो बाजे चाहिँ माइलाको छोरा, अनि यो घरको बाजे चाहिँ जेठाको छोरा हो कि यस्तो हो।
ए ल यस्तो पो छ त हाम्रो। हेर्नुहोस् कस्तो बबाल छ घरहरू।
दिनदाई घर
डेनी दाईको। ल दाई भाउजू, if you are watching this video, हामी पहिला बेसरी टिभी हेर्थ्यौँ, यो रुममा यहाँ टिभी थियो, यसरी टिभी हेर्ने दिनभरि फिल्म हेर्ने गाउँहरू।
उतापट्टि
चक्लेट त त्यही प्याकमै छ।
प्याकमै छ।
अनि अब चाहिँ हामी यहाँ आइपुग्यौँ। यो चाहिँ हाम्रो मुखिया बाजेको घर।
हाम्रो बिग्र गाउँको मुखिया बाजे यो सिंह मुखिया बाजेको छोरा के अरे गोपीराम मुखिया बाजेको घर हो यो। मौरी पनि दुई घरमा आएछ यहाँ माथि,
आमै अहिले किन त नि यहाँ मान्छेहरू कोही पनि छैन बुवा बस्ने?
सबै छोडेर गइसकेको
यतापट्टि त एउटा घर पनि पहिला यहाँनिर बिचमा चाहिँ आँगन थियो बिचमा, त्यसपछि घर थियो, सबै भत्किसकेछ।
थियो नि।
ओहो हो हो, कस्तो पुरानो वाला स्टाइलको घर थियो कि।
सबै भत्कियो, यो भुइँचालोले भत्कायो।
अनि ओ my God, यति राम्रो घर पनि मान्छे कोही बस्दैन है अहिले, यति राम्रो।
हजुर तपाईँ
ल अब हामी चाहिँ पेरसोरा जानको लागि उकालो चढ्दैछौँ होइन त बुवा? हामी चाहिँ अब अलिक गर्मी गर्मी नै रहेछ गाउँमा चाहिँ, तर घाम लागे पछाडि त गर्मी नै छ लमजुङतिर है। अनि यस्तो यहाँनिर चाहिँ यस्तो धनियाँहरू छ कि, यस्तोलाई वन धनियाँ भन्छ है मम्मी। यो चाहिँ हामीले तरकारीहरूमा हालेर अचारहरूमा हालेर मिठो हुन्छ। ल पक्नु है बुवा सँगसँगै हामी। ओहो नमस्ते छ्यामा, नमस्ते, फेरि भेटभाट भयो, नमस्ते।
चाङमी मरुमुमा के भटेर खेलिदिन्छु।
आमामा कुखुराहरू, वाउ, शर्मिलाहरूको घर त कति राम्रो रहेछ त।
ए ल आज हामी यसरी गाउँमा घुम्दैछौँ। साइला बाजेको, मेरो साइला बाजेको घर हो यो। अनि सबभन्दा हाम्रो बाजेहरूको पुरानो घर चाहिँ यो पल्लो घर चाहिँ हो। यो पल्लो घर चाहिँ उहाँ आन्टी चाहिँ साइला बाजेको अन्तरे छोराको बुहारी आन्टी चाहिँ है। अनि मम्मी चाहिँ माइला बाजेको छोराको बुहारी, दाईको नातिनी बुहारी, भाइको नातिनी बुहारी,
ल ठिक छ, जेठानी देउरानी।
आन्टी दुईटा जेठानी देउरानीहरू दिदीबहिनी यसरी भेटेको है।
ओके
यसरी हो
जाऊँ अब उता जाऊँ अब।
हाम्रो यो पुर्खौली घर। यताको कुखुरा नै देखाइदिनु ल। यहाँ हेर्नु कुखुरा आन्टीले कति पाल्नु भएको कुखुरा।
ए कुखुरा त टनाटन पाल्नु भएको रहेछ छ्यामाले। ल जाउँ,
हेरी हेरी यो चाहिँ हाम्रो पुर्खौली बाजे, हाम्रो यो ठोक्राहरूको सन्तानको सबभन्दा हेरी यो घर चाहिँ
यता हेर्दै भन्नु है।
यो घर चाहिँ हाम्रो मेरो जिजु बाजे, तिम्रो त बराजु, जिजु बाजे तिम्रो है, मेरो जिजु बाजे तिम्रो त बराजै भयो, बराजुको घर हो। बराजुको पालोको यो घुमाउने घर थियो अरे यहाँ।
ए
अनि पछि फेरि पुरानो भएर भत्किएर पछि यस्तो घर बनाएको यो।
चेन्ज भयो यो, यस्तो खोलौँ त कस्तो रहेछ।
बाख्राहरू
ए यस्तो हुँदैछ है। अहिले चाहिँ यहाँनिर खोर बनाएको रहेछ।
घरमा मेरो बाजे र मेरो जिजु बाजे बजेहरू यहीँ बित्नुभयो है। यतापट्टि साइला बाजे र साइली बजे बित्नुभयो। यो उपल्लो घर साइला बाजेको अन्तरे छोराको, पहिला जेठा छोराको घर थियो, पछि जेठा बाजे बित्नुभयो, अनि जेठी आमाहरूले फेरि भाइलाई बेच्नु भएको यस्तो घर हो।
अच्छा जाउँ अब,
यतापट्टिको चाहिँ हाम्रो लप्टन बाजेको घर, लप्टन बाजेको घर, लप्टन बाजे यहीँ हुनुहुन्छ।
जाउँ। आऊ बसन्त।
फुपू नमस्कार,
नमस्ते बजे,
हाम्रो लप्टन बाजेको घर हो यो चाहिँ। नमस्कार कान्ति, नमस्कार।
नमस्ते।
आमा बोडी छोडाएको। ए हाम्रो यो लप्टन बाजेको घर पहिला हाम्रो, हजुर छोरी हो, गाउँमा घुम्नु जाने भनेर लिएर आएको आज। त्यो हाम्रो जिजु बाजे र यहाँको बाजेको बाउ चाहिँ छिमेकी भएर बसेको अरे पहिला यहाँ, दुई घर मात्रै थियो अरे पहिला यहाँ। अनि पछि फेरि बढेर बढेर यहाँ पनि थुप्रै भयो छोराहरू नातिहरू, अनि हाम्रो सन्तान पनि उताबाट बढ्दै बढ्दै तलतिर कता कता गयो।
ए भनेपछि मेन चाहिँ यही हो हाम्रो।
मेन हाम्रो बाजेको घर यो लप्टन बाजेको, लप्टन बाजेको बाबाको घर यो।
हो ल ल अहिले यस्तो भग्नावशेष अवस्थामा रहेछ होइन, जे होस् भिडियोमा भए पनि कैद गर्न पाइयो होइन।
समातेर छोराहरू लप्टन कान्छो ल हेर्नु बाजेको मौरी, ल हेर्नु मौरीको घरहरू है।
कहिले बित्नु भयो बाजे चाहिँ?
यहाँको बाजे चाहिँ बित्नुभयो, बाजेको कान्छो छोरा होला। बाजे कहाँ जानुभएको नि अहिले कतै जानुभएको होला, कान्छा बाजे हो।
ए ए ए
बाजे बितेको त भयो धेरै नै, निकै नै भयो।
लप्टन बाजे।
अनि यतापट्टि यो तल चाहिँ बाजेको फेरि लप्टन बाजेको जेठो छोराको छोराहरूको घर यो चाहिँ।
छौँ हामी रवि दाईको ससुराली है मम्मी। मम्मीको सम्धि सम्धिनीहरूको घरमा छौँ। रवि दाई भन्नाले हाम्रो मामाको सम्धि सम्धिनीहरूको घरमा आइपुग्यौँ हामी चाहिँ। अघि भर्खर हामी माथिबाट झऱ्यौँ, यताबाट आयौँ। यो घर यस्तो रहेको छ।
ल हेर, यो हाम्रो लप्टन बाजेको जेठो छोराको छोराहरू दुइटाको घर, यो जेठा मामाको घर, यो कान्छा मामाको घर हो। यो चाहिँ जेठा मामाहरू पोखरातिर बस्नुहुन्छ है, यो कान्छा मामाको घर। अहिले जेठा कान्छा मामाकै परिवारहरू बस्नुहुन्छ यहाँ।
अच्छा,
लप्टन बाजेको नातिहरू दुइटा, जेठो छोराको छोराहरू, हाम्रो रवि दाईको ससुराली घर दुइटै है, मामाको छोरा रविको।
ए ए ओके। ल अब हामी चाहिँ यहाँबाट डाइरेक्ट अब स्कुल जान्छौँ।
अब माथि स्कुल जाने एकछिन।
यो चाहिँ कसको घर हो त? यो
यो हाम्रो डाक्टर नै बजेको
डाक्टर नि बजे
सन्तबहादुर मामा, ये ऊ त फुलबारीमा बस्छ नि मामा,
भन्नाले अनि कहिलेदेखि हो त नि यो घर छोडेको? पहिला त बस्थ्यो होइन र?
भयो धेरै वर्ष भयो नि छोडेको।
हामी सानो हुँदाखेरि नै छोडेको थियो बस्नु है।
यी हाम्रो यो उता हेर, साइला बाजेको, हाम्रो साइला बाजेको छोरीको घर हो यो, साइला बाजेको छोरीको घर।
ए ए यस्तो होइन त, छोडेर कति सानो चिटिक्क परेको घर रहेछ।
कसले बेले नमसरी यार नमसरी फेरि पनि ल पाला त नि ताल बजै
हजुर, अहिलेको घरहरू झ्याल ढोका कस्तो सानो चिटिक्क परेको है। अब के गर्ने, सबै बस्नलाई छोडिसक्यो, पुरै माटो ढुङ्गा र काठको मात्र घर के। अब चाहिँ हामी यहाँबाट अलिकति हिँडे पछाडि हाम्रो स्कुल, गाउँको स्कुल आइपुग्छ, जहाँ हाम्रो बुवाले चाहिँ पढाउनुहुन्छ होइन बुवा। अनि बुवाको स्टुडेन्ट उता अगाडि अगाडि हिँड्दा छ सरको। गर्मी गर्मी नै भयो है, माथि चढ्यौँ। यस्तो रहेछ मेरो चाहिँ रहेको छ मेरो चाहिँ भ्यू। अनि यो बाटो त हामी सानो बेलामा कम्ता दौडेको, कम्ता दौडेर माथि स्कुलमा आउने, स्कुलबाट गुटुङ टुङ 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 यता तल दौडिने, त्यहाँबाट फेरि गाउँ सार्न जाने। हाम्रो चाहिँ त्यस्तो थियो। चाइल्डहुडको मेमोरिज are the best के। यहाँ चाहिँ तलबाट हाम्रो गाउँबाट आउने बाटो भयो, यो चाहिँ पेटसोलाबाट आउने बाटो। अब हामी चाहिँ माथि जान्छौँ। हामीले सानो बेलामा यो बाटो कति अग्लो लाग्थ्यो भने अग्लो लाग्थ्यो कि, किन किन एकदम ठुलो लाग्थ्यो, अहिले त सानो लाग्दो रहेछ क्या। हामी यो है सबै ठाउँमा घुम्दै खेल्दै हिँड्यो हो पहिला पहिला सानो बेला। यहाँ चाहिँ यस्तो राम्रो चौतारा छ, यो चौतारा हामी धेरै खेल्यौँ सानो बेला। अनि यतापट्टि हाम्रो रहेको छ स्कुल, यहाँ बसेर चट्ट गाउँलाई हेर्ने बस्ने। ल आइपुग्यौँ बुवाको स्कुल।
मिलेर बस्नु पऱ्यो नि, मिलेर बस्नु पऱ्यो नि।
माथि बुवाको स्टुडेन्टहरू अभि लड्नलाई। नमस्ते नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्ते म्याम,
ले हाम्रो सरको छोरी चिनी खाऊ नि, मैले पो चिनाउनु पर्यो यिनीहरू।
ल मेरो छोरी, मेरो छोरी हो। ल ल नमस्कार दिदीलाई,
नमस्ते भन खै ल,
दिदीलाई नमस्ते गर्नु त है।
खै
ओहो
नमस्ते भन्न
ल दिदीलाई नमस्ते गरिदियो नानी, ल
गर गर ल,
छोरी।
ल ल ल ल।
लजायो।
डराउँदै रहेछ नानी।
आमा आमा कसको हाका चढ्यो नानी?
हाँस न हाँस, हाँसेर
श्री सरस्वती मिलन प्राथमिक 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 विद्यालय। जाम नानी हिँड भित्र। म चाहिँ हाम्रो बुवाहरूको अफिस रुममा आएको छु, हाम्रो बुवाको कार्य कक्ष। ल बसिदिनु पर्यो बुवा, ल बस्नु त, कस्तो देखिँदो रहेछ।
ल
खुट्टामाथि चढाएर, अझै एउटा माथि एउटा खुट्टा चढाएर के। अँ बाफ्रे बा, नानी यता हेर।
है राम्रो गर्छ नानी त।
यस्तो छ, ल हेर्नुहोस्, यस्तो हुन्छ है गाउँतिरको सरकारी स्कुलको अफिसहरू चाहिँ यस्तो छ। यतापट्टि हाम्रो नानीहरूलाई चाहिँ यहाँनिर नानीहरूलाई खाजा बनाउनको लागि स्टभहरू सबै छ, बस्ने मेचहरू यस्तो रहेको छ। अनि यतातिर चाहिँ हाम्रो आइएनजिओ एनजिओहरूले दिएको बुक्सहरू छ है, यस्तोवाला पढ्नलाई त बुक्सहरू त टन्नै छ है बुवा। चाहिँ यो एकदम आनन्द लाग्ने, स्वर्गीय आनन्द आउने ठाउँ हो। किन भन्दाखेरि बुवा यहाँको डन हो, डन प्रधानाध्यापक।
यहाँको हाम्रो स्कुलको प्रिन्सिपल।
गाउँले
ल केही छ भनिदिनु न त बुवा।
एकदम रमाइलो लागिरहेछ। आज छोरी धेरै समयपछि गाउँमा घुम्न जाने भनेर मैले लिएर आएको।
सो यो चाहिँ मेरो बुवाको अफिस होइन त बुवा?
अफिस बुवाको छोरी आज
सानो बेलामा चाहिँ म बुवाको काँधमा बसेर आउँथेँ यहीँ होइन, बुवाले पढाउनुहुन्थ्यो, म चाहिँ बुवाको पछि पछि हिँड्थेँ जता गए पनि।
2 वर्षको उमेरमा
अहिले चाहिँ म पनि बुवा जत्रो अग्लो ठुलो भइसकेँ, अब चाहिँ होइन रमाइलो भइरहेछ धेरै वर्ष
ठुलो भयो, रमाइलो भयो, रमाइलो। छोरी हुर्क्यो, अब मेरो छोरी ठुलो भयो है।
हो।
मेरो छोरी
हुन्छ,
कस्तो रहेछ विद्या?
चाउमिन बनाएको रहेछ, ढिलो हुन्छ भने फेरि।
यो ठिक हो सर, बाहिर के
गाउँतिर त के जाडो नै छैन भने।
केलाएको रहेछ तातो है।
ल हाम्रो श्री सरस्वती मिलन प्राथमिक विद्यालयको परिवार यतिजना हुनुहुन्छ अहिले होइन। ल हेलो गर्नु सबैले यसरी हाई गर।
ल दिदीलाई हाई गर सबैले है।
ल
एकदम रमाइलो छ,
समीक्षा नानीले के अरे अमेरिकामा PhD गर्नलाई जान लाग्दा आफ्नो गाउँघरमा आएर हाम्रो दोर्दी एकमा सरस्वती मिलनको फोटो लिएर चिनाउनलाई खोज्नु भएको छ। हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
खुसी लागेको छ।
अमेरिकामा नाम निकालेर पढ्न जाँदाखेरि एकदम खुसी लागेको छ हामीलाई।
हामी श्री सरस्वती मिलन प्राथमिक विद्यालयको अगाडि छौँ। यो 2031 सालमा स्थापना भएको विद्यालय हो। हाम्रो यस गाउँका बुवाहरूले आमाहरूले दुःख गरेर सञ्चालन गर्नुभएको विद्यालय अहिले यो 2031 सालमा स्थापना भएको विद्यालय हो। हाम्रो यस गाउँका बुवाहरूले आमाहरूले दुःख गरेर सञ्चालन गर्नुभएको विद्यालय अहिले हामी श्री सरस्वती मिलन प्राथमिक विद्यालयको अगाडि छौँ। यो 2031 सालमा स्थापना भएको विद्यालय हो। हाम्रो यस गाउँका बुवाहरूले आमाहरूले दुःख गरेर सञ्चालन गर्नुभएको विद्यालय अहिले विद्यार्थीहरू सङ्ख्यामा घटिरहेको अवस्था छ। जे होस्, हाम्रो विद्यालय अहिलेसम्म चलिरहेको अवस्था चाहिँ छ। अहिले हाम्रो विद्यालय चलिरहेको अवस्था छ। यो 2031 सालदेखि सञ्चालन भएको विद्यालय अब 51 वर्षमा सुरु भएको छ। यो विद्यालय हामीले हाम्रो बुवाहरूले एकदमै दुःख गरेर बनाउनु भएको विद्यालय हो। यहाँ पहिला छुट्टै भवन थियो, यो भवन छुट्टै भवन यो पुरानो भएर हामीले भत्काएर यहाँ छुट्टै एउटा परियोजना, प्राथमिक शिक्षा परियोजना छुट्टै भवन थियो, त्यो पनि पछि पुरानो भएर फेरि हामीले यो ब्रिटिस वेलफेयर र इन्डियन एम्बेसीमा हामीले नै मेरै पहलमा निवेदन गरेर 70,000 रुपियाँ पर्यो। त्यसपछि यो विद्यालय अलिकति राम्रो बनेको। पछि दुईटा उतापट्टिको दुईटा कोठा चाहिँ हाम्रो विद्यालयको रकमहरूबाट हामीले खर्च गरेर बनाएको विद्यालय हो। अहिले चाहिँ जीर्ण अवस्थामा रहेको छ। यो हाम्रो गाउँको सिरानमा रहेको, जङ्गलको छेउमा गाउँको सिरानमा रहेको यो विद्यालय एकदमै मनोरम दृश्यमा रहे पनि अहिले चाहिँ विद्यालय जीर्ण अवस्थामा पुगेको। पढाइ हुन्छ अहिले।
तीनवटा कक्षा कोठामा यतापट्टिको चाहिँ सबै जीर्ण हो, बन्दको।
यिनीहरू बन्दको अवस्थामा, जीर्ण बन्दको अवस्थामा विद्यार्थी नभएको हुनाले यो कोठाहरू हामीले बन्द गरेर राखेका छौँ। यो दुईवटा कोठा चाहिँ बन्दै छ।
यतापट्टि चाहिँ धारा रहेछ, माथिको सानो शौचालय भयो।
यतापट्टि धारा, शौचालय। यो कोठा चाहिँ हामी अहिले बच्चाहरू सबैजना आयो भने सानो बच्चाहरूलाई यहाँ खेलाउँछौँ, उतापट्टि 4 र 5लाई यहाँ पढाउँछौँ, उतापट्टि 2 कक्षाको बाबु नानीहरूलाई हामी पढाउँछौँ।
हजुर।
यसरी यो विद्यालय चाहिँ अहिले थोरै विद्यार्थी भए पनि सञ्चालन चाहिँ भइरहेको अवस्था छ। अझै पनि 2-4 वर्ष रह्यो भने यो सानो बालबालिकाहरूले पढ्ने मौका पाउनेछ भन्ने लाग्छ। यस्तै चलिरहेको छ हाम्रो।
चाहिँ यो विद्यालयमा सबैभन्दा सुरु सुरुमा चाहिँ हामी सानो सानो हुँदा चाहिँ एकदमै धेरै विद्यार्थीहरू हुने गर्दथ्यो। अनि यहाँनिर चाहिँ एसेम्ब्ली हुन्थ्यो कि बिहान बिहान स्टुडेन्टहरू लाइन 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 लागेर हुन्थ्यो है बुवा पहिला पहिला।
पहिला यहाँ कमसेकम 100 जनाभन्दा बढी विद्यार्थी हुन्थ्यो।
हजुर।
अहिले चाहिँ विद्यार्थी सुक्दै सुक्दै गएर जम्मा 7 जनाको अवस्था, 7 जना विद्यार्थी सबै बसाइँ सरेको अवस्था छ।
के गर्ने, मान्छेहरू सबैजना बजार है, बजार व्यवस्थित भयो।
यो विद्यार्थीहरू चाहिँ सुक्यो, गाउँ नै सुक्यो, सबै चिज बन्द भएको हुनाले गाउँ नै बन्द हुने अवस्था छ। त्यस कारणले विद्यालय सुक्दै जाने स्वाभाविक कुरा हो।
सो अब अरू अरू कति वर्ष चल्ला जस्तो छ त यो विद्यालय?
अब मेरो विचारमा अझै 2-3 वर्ष रह्यो भने यो सानो बच्चाहरू पनि अलिकति यो सानो नानीहरू हिँड्न सक्ने अवस्था भयो भने विद्यालय बन्द भए पनि पछिको पिँढीलाई चाहिँ अलिकति सहज हुने थियो जस्तो लाग्छ।
त्यही त, फेरि किन भन्दाखेरि यहाँनिर यो स्कुल बन्द भयो भने चाहिँ नानीहरू हिँडेर चाहिँ कति टाढा जानुपर्छ हिँडेर।
त्यही भन्न चाहन्छु। भारते जानुपर्छ, 1 घन्टा लाग्छ, सानो बच्चाहरू 1 घन्टामा पनि पुग्दैन, एकदमै समस्या हुन जाने हुनाले हामीले पहल गरेर सक्यौँ भने हामी 2-3 वर्ष अझ यस विद्यालयलाई राख्न सक्यौँ भने यो सानो बच्चाहरू कमसेकम 2-3 मा पढ्न सक्ने भयो भने भारतीसम्म गएर पढ्न सक्ने अवस्था हुन्छ।
ए तपाईँहरूले चाहिँ पहल गरेर होइन सुक्न नदिनु भएको।
त्यसरी यो विद्यालय रहिदिए हुन्थ्यो भन्ने हाम्रो एकदमै चाहना रहेको छ। त्यही नै भन्न चाहन्छु सबैलाई।
बल खस्यो।
फुच्चेर म यसरी बल्थ्यो, यो एउटा लाउला, यो यसरी उँधो पुरै।
त्यही त, अब बलै खस्यो, के गर्छ अब, ला हरायो न बल अब। ल साथीहरू, अब चाहिँ अलि राम्रोसँग देखिन्छ हाम्रो गाउँ, यहाँबाट म देखाइदिन्छु पानी ट्याङ्कीमा चढेर। ल यस्तो दामी बिग्र गाउँ भारते, वडा नम्बर कतिमा पर्छ? दोर्दी गाउँपालिका वडा नम्बर 1 भारते को दोर्दी के अरे भारते। यो चाहिँ हाम्रो पहिला पहिलाको के बाजेहरूले होइन कति दुःख मेहनत गरेर कति दिन लगाएर जस्तो यो बनाउनु भएको होला है बिचरा बाजे, हाम्रो पहिला पहिलाको मामा फुपूहरूले। कति राम्रो छ, कति बलियो छ, टरम्मै फलेको रहेछ, फुल फलाउनु भएको रहेछ हाम्रो ठुली आमाले।
ल टिप त,
अनि मम्मी र बुवा चाहिँ एक झोला टिपेर लाने रे। अब
टिप ल टिप त, त्यसमा टिप। मलाई घिरौँला छ, घिरौँला खोज्छु।
हामी चाहिँ हाम्रो माइजूको घर आइपुग्यौँ। के छ हौ, के छ? ए हामीले यो घरमा पनि बेसरी फिल्म हेऱ्यौँ सानो बेलामा चट्ट। नमस्ते बाजे, बाजे त्यहाँ हुनुहुन्छ हौ। यहाँनिर यस्तो छ। यो चाहिँ पहिला यहाँनिर, यो चाहिँ पहिला ठुलो चट्टान थियो कि, यहाँनिर काटेर यसरी बनाउनु भएको। नमस्ते माइजू, बजे यता हेर्नु, बजे यता।
नमस्ते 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 नमस्ते।
नमस्ते बजे, नमस्ते। आमै बजेलाई कति पछि देखेँ मैले त। चिन्यो मलाई?
हजुर के चिन्ने नि, चिन्नु
चिन्नु भयो बहिनी?
बिन्दै भएछ नि त, त्यसो भएर नचिनेको क्या, कहाँको बाहुनी पो भने मैले त।
अबे होइन, ए तल्लो घरको।
ल जाएर
के गरिरहनु भएको त बजे? टिभी हेरिरहनु भएको?
बसिरहेको नानी
ए इन्द्रेणी हेरेर बस्नु भएको छ बजे त। हामी बेसरी खेल्थ्यौँ है सानो बेला, यहाँ बेसरी खेल्यो यो घरमा नि एकदमै। अनि यहाँ बाहिर हाम्रो किचन छ माइजूहरूको। पहिला पहिला नि यहाँनिर टिभी राखिदिन्थ्यो, यतापट्टि यहाँ टिभी राख्थ्यो, यहाँ पुरै आँगनभरि बस्ने टिभी हेर्ने।
बस बस बस, के गर्ने
माइजूहरूको किचनमा माइजू पसे है, माइजूहरूको किचन देखाउँछ है भिडियोमा।
यस्तो किचन के देखाउनु माया,
अब यस्तो राम्रो सजाएर राख्नु भयो झन्। आमा आमै आमै आमै, ल हेर्नु
यस्तो नराम्रो के गर्नु माया,
आमै यति राम्रो हो।
भोलि बिहानै छिटो आउनुपर्छ फेरि।
यस्तै हो कन्ना कुर्ने त।
ल्याइदिनु भयो रहेछ, मिल्क खानु पर्यो।
के चिज हो? म दुध नखाने, म नखाने।
यहाँनिर चाहिँ
बेलुकी हाँसी पर्छ कमे
म ग्यास हुन्छ त्यसरी।
दाजु, कमे दाजु
लोकल दुध,
केही नि गर्दैन म,
के गर्ने पर अब उमेर धेरै भयो
उठाउनु सकेन बरु
सो टेस्टी गाइस,
सबै दिन चलाउनु भएको
सोल्दैन सोह्र चाहिँ हामी जिम पायो अरूभन्दा बुढी नाङ्दै म अझै
कति आनन्द।
नकिस यसो नराम्रो मान्छेहरू
आछे खिच्नुपर्छ नि, राम्रो राम्रै देखिनु भयो
बजे हाम्रो गाउँको बाँदरले राखेको ऊ हुम्लाङ दिउँ उ घर पऱ्यो भने कमे ढाडे यार भएको मे लाङमा त क्या
बाँदरले
म त नखाने भयो, उम्लो
दाजु कमे यहाँ थौँ कि।
गाइस। हाम्रो आफ्नै घर, मेरो घर आइपुग्यो है बुवा। हेर्नु यो यस्तो छ यहाँनिर चाहिँ पहिला ढुङ्गा ढुङ्गा थियो, ढुङ्गामा चाहिँ यसरी खोपेर बाटो बनाएको छ कि यहाँनिर चाहिँ। अनि ओके, हामी चाहिँ सानो बेला यस्तो दकुर्थ्यौँ। अनि यहाँनिर चाहिँ पहिला एउटा पुरानो घर थियो है। ए अझै पनि रहेछ।
हजुर,
यो घर कसको अरे? यो थुत्रो घर
त्यो घर के अरे हाम्रो काइला ससुराको।
यो चाहिँ हाम्रो काइँला बाजेहरूको घर। अनि यहाँनिर भग्नावशेषहरू मात्रै बाँकी छ, अलिकति रिमेन्सहरू मात्रै छ। यहाँनिर हामी पहिला पहिला खेल्न चाहिँ जान्थ्यौँ। यो चाहिँ हाम्रो यो गाउँको सबैभन्दा ठुलो बारी हो कि, यो चाहिँ प्लाँदा गरा भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ कस्तो रहेछ हेरौँ है गएर। पहिला सानो बेला हामी बेसरी घुम्न आउँथ्यौँ, खेल्न आउँथ्यौँ कि यतातिर। यस्तो रहेको छ, यो पुरै भत्केछ हेर्नु त यस्तरी। अनि यहाँबाट म देखाउँछु है। ए यो खेतमा चाहिँ हामीले सानो बेलामा खन्ने जोत्ने, बुवाहरूले जोत्ने, आलु लाउने, यति धेरै आलु हुन्थ्यो। यो माथि वनबाट हेऱ्यो भने चाहिँ यो सबैभन्दा ठुलो बारी देखिन्छ कि हाम्रो गाउँको। अनि यो तल चाहिँ हाम्रो फुपू मामाहरूको घर हो। अहिले पछि जाँदा त्यतातिर चाहिँ। अब चाहिँ हामी जान्छौँ। अब यताबाट यो चाहिँ यहाँबाट तल जाने बाटो भयो है, यतातिर घरहरू छ। अनि यो चाहिँ मेरो घर आयो, आफ्नै घर। हेर्नुहोस् हाम्रो गाउँको घर यस्तो छ। यहाँ चाहिँ कोदो पिस्दै पिन्दै हुनुहुन्छ, कोदो कुट्दै हुनुहुन्छ ठुलो मम्मीले।
प्याज यहीँ रोप्ने दिदी?
अब हाम्रो घरको पनि जस्तो जे जस्तो अवस्थामा भए पनि टुर दिउँ भनेर क्या होइन। यता एमसिबी बिल त त्यसरी पड्काइराखेको रहेछ, बिजुली बत्तीको बिल। यो चाहिँ हाम्रो पहिलाको बेडरुम थियो हेर्नुहोस् हजुर, यस्तै बुवाको अटैची। Oh my god, oh my god, बुवाको ऐना, बुवाको टर्च। ओ my God, अब यो कति सानो रहेछ यो खाट त, हामीले कति ठुलो लाग्थ्यो सानो बेलामा। अब यतै लाइट छैन, लाइट बाल्नु त बुवा, लाइटै अरे।
छैन लाइट छैन, बल्ब बिग्रिएको छ कि।
यही चाहिँ हाम्रो किचन थियो पहिला, हेर्नुहोस् यस्तो बिजोग अवस्थामा छ मान्छेले घर छोडे पछाडि।
ल
अनि यहाँनिर चाहिँ के अरे बिरालोहरू बस्थ्यो होइन, बिरालो बसेर यसरी। ओहो, मैको ठेकी पनि रहेछ त, यो किन यस्तो फाल्नु भएको बुवा? यो त अलिक सेभ गरेर राखेर सफा गरे त हुन्थ्यो नि बुवा,
सिम्बाङ हो, सिम्बाङ, सिम्बाङ हो। पहिला पहिला घिउ हाल्ने
बेसार पनि हाल्थ्यो है। ऊ हाम्रो पहिलाको स्टाइलको टुकी हेर्नुहोस्, यस्तो हुन्थ्यो क्या पहिलाको जमानाको टुकी।
खतरा ठिकरा।
यहाँनिर सबै टाइपको छ। अब यहाँ माथि चाहिँ फेरि दलान, के भन्छ दलान,
नजाऊ, माक्रोको जालो मात्रै छ।
केही हुँदैन। ओ my God, हेर्नुहोस् यो चाहिँ हाम्रो स्टोर रुम भन्छ कि दलान भन्छ यसलाई, के के हो के के हो छ है। भाँडाकुँडा फालेर राखेछ बेसरी, यसरी राखेछ, गुन्द्री रहेछ, कोर्को सोर्को सबै छ। त्यहाँभित्र चाहिँ के होला है, त्यो चाहिँ सन्दुक छ, पुस्तेनी सन्दुक। बिजोग हुने है मान्छे नबसेपछि त। ए राइस कुकर पनि बिजोग भएछ।
यो राइस कुकर
अनि पहिला यहाँ चाहिँ एउटा खाट थियो, यहाँ चाहिँ हाम्रो बाजे हुँदाखेरि बाजे सुत्नुहुन्थ्यो यहाँ बाहिर है बुवा। म माथिको पनि देखाइदिन्छु, अब माथिको नि
माथिको त भर्याङ ठिक छैन छोरी, बिग्रिएछ, भो जानुहुन्न।
त्यही पनि देखाइदिन्छु म है, भर्याङ कस्तो छ हाम्रो घरको भर्याङ। यी हेर्नु,
त्यो भर्याङ बिग्रिएको छ, जानुहुन्न।
हामी यो भर्याङमा ए चढेर माथि जान्थ्यो। यो चाहिँ हाम्रो पहिला बजे सुत्ने रुम हो फेरि, अनि यो चाहिँ हामी सुत्ने रुम भयो, उतापट्टि बाजे सुत्नुहुन्थ्यो। यस्तो रहेको छ हाम्रो घर। खे कति आनन्दको छ भाइ जिन्दगी, हेर्नुहोस्। ओ my God, कोदो हामी चाहिँ कोदो प्याक गरेर लानु लगाएको, कोदो लाउनु भयो अरे ठुली आमाले। यहाँ तल चाहिँ के के लाउनु भयो, प्याज लसुन मुला रहेछ। हाम्रो घरको चाहिँ ल
ए ल, ठुली आमा र छोरी, कान्छी छोरी हो, तिन भाइको कान्छी छोरी।
खुसी
ल यता हाम्रो उपल्लो घरको मम, हाम्रो बिग्रा गाउँको सबभन्दा बजे,
यताखेरि मम हुनुहुन्छ, ममलाई पनि देखाइदिनु। हाम्रो बजे सबैभन्दा बुढी बजे, हाम्रो गाउँभरिको सबैभन्दा बुजुर्ग मान्छे।
हाम्रो बिग्रा गाउँको सबभन्दा मम भयो।
ल अनुहार देखाइदिनु।
ल
ममको बुलाकी नि खतरा नि फेरि।
खतरा हाम्रो बजे नि यस्तै बुढाङ्गी लाउनुहुन्थ्यो है बिचरा, बुढाबुढी भएपछि के गर्ने।
त्यही त, हाम्रो बुढी बजेको साथी हो है, जिग्री जिग्री।
ल ल यस्तै छ यी। ए कोदो कुट्यो यी ठुली मम्मीले है, ठुली मम्मीले कोदो कुट्यो यी कोदो यी साइली मम्मी र कान्छी मम्मीलाई कोदो खानालाई यी ठुली मम्मीले दिएको है छोरी।
घाँस काट्नु जान्थ्यौँ। मैले भारी पनि हालिदिन्थेँ
यो चाहिँ अब हाम्रो घर भयो। अनि तर त्यस पछाडि यहाँ तल चाहिँ हामी यसरी झर्दैछौँ। अनि यो पनि हाम्रो ठुलो बाबाहरूको घर हो। ल कस्तो छ त हेरौँ है त। यतापट्टि चाहिँ तिन पानी पाक्दै रहेछ, तिन पानी पाक्दैछ। अनि हाम्रो यतातिर आइपुग्यौँ। यहाँको ठुलो बुवा पनि लौरे हो।
ओ दिदीले खानेकुरा दिन्छ अरे है, दिदीले, ओ दिदीले, ल दिदीले खानेकुरा दिन्छ अरे। न
किन रोगो? नमस्ते। पहिला चाहिँ हामी सानो सानो बेलामा यो यता छ नि उता माथि उतो भएर सबै हामीले लगाउँथ्यौँ नि त, हाम्रै हो। अनि यहाँ चाहिँ हाम्रो भैँसीको गोठ थियो, त्यस पछाडि गएर कुखुराहरू पनि पालेको थियौँ हामीले होइन। अनि यहाँनिर चाहिँ मलखात थियो यस्तो ठुलो। सानो बेलामा त कति ठुलो लाग्थ्यो यो सबै ठाउँहरू। अनि त्यहाँनिर हाम्रो वासरुम थियो त्यो केराको ऊ भएको ठाउँमा, केराको रुख भएको ठाउँमा। अनि दाईको उता भाउजू नानी।
बिचरा
यहाँ चाहिँ हाम्रो यस्तो बवाल छ कि यो घर चाहिँ हाम्रो लौरे ठुलो बाबाको घर हो नि त। आची आची आची, मैले आँखाले केही देखेन तर कति क्युट। सिगान आएछ, सिगान नानीलाई।
रुगा लाग्छ बराबर यसरी।
साइला ठुलो बाउको घर फेरि, साइला ठुलो बाउको घर
चमचम आउनु। यो चाहिँ यसलाई के भन्छ, यस्तो घरलाई चाहिँ धनसार भन्छ कि यस्तो घरलाई।
धनसार, धनसार।
यहाँनिर पहिला अनि तलपट्टि यस्तो धनसारको तलपट्टि चाहिँ फेरि गाईबस्तु पालेको हुन्छ।
गाई बस्तु पाल्छु।
अनि यो चाहिँ हाम्रो ठुलो बाउको घर यो पनि है, यहाँको पनि लाउरे हो, इन्डियन आर्मी है।
लाउरे, इन्डियन लाउरे। तल तल लर्ला फेरि।
यस्तो छ हेर्नु, यस्तो छ। अहिले चाहिँ यो घरमा मान्छेहरू कोही नबसेर यस्तो भएर रहेछ। तर हामी पहिला पहिला सानो बेलामा एकदम खेल्न आउँथ्यौँ कि यो घरमा पनि। त्यहाँनिर चाहिँ पहिला झाँतो राखेको थियो, अहिले हटाएको रहेछ। अनि यसरी खेल्न आउँथ्यौँ हामी पहिला पहिला चाहिँ। धनसार भयो। ल चाहिँ धेरै वर्ष भइसकेको थियो कि होइन हाम्रो गाउँ यसरी राम्रोसँग घुम्न नआएको। अनि मैले चाहिँ सपनामा कति देखिरहेको हुन्थेँ कि, अनि आज चाहिँ मैले फाइनल्ली आएँ। हामी चाहिँ सानो बेलामा यतातिर बसेर पुरा त्यो चाउचाउको सुपमा पानी हालेर चाउचाउ खोलमा बस्थ्यौँ कि। अनि यो चाहिँ हाम्रो बुवाले भनिदिनुहुन्छ। घरहरू त सबै भत्किसकेछ है, यस्तो भइसकेछ नि त।
यो हाम्रो लाउरे घरको बाजेको घर हो, लाउरे घरको बाजेको घर हो,
हजुर, लाउरे घरको बा
दलमान बाजेको घर हो यो।
दलमान बाजेको घर, लारे घर पनि भन्थ्यो होइन।
स्वर्गीय दलमान बाजेको घर हो। लाउरे घर भन्दा हुँदै लारे भन्छ, लाउरेको घर हो यो।
ए लाउरेलाई त्यही भएर लारे भने हो।
लाउरेलाई हुँदा हुँदै लारे भनेको त्यस्तो
अहिले चाहिँ यहाँनिर कोही बस्दैन घरमा पनि तेरिका।
कोही छैन, सबै भोटेवटातिर काठमाडौँतिर कता कता।
पहिला पहिला चाहिँ हामी यहाँनिर खानाहरू पनि खाना बोलाउनुहुन्थ्यो। मम्मीले चाहिँ पहिला माइती मान्नुभएको भएर हामी यहाँभित्र आएर खाना खाने है। अनि भाइहरू थियो, लाप्साङ पाल्साङहरू यहाँ सुताउँथ्यो, हामीले बोकेर खेलाउँथ्यौँ। अहिले चाहिँ अब छोडेर यस्तो भएर रहेछ। त्यहाँनिर चाहिँ जाँतो रहेछ अझै पनि स्टिल। ल मौरी पालन चाहिँ जे होस् गाउँघरमा गरिराखेको रहेछ। अनि यहाँबाट चाहिँ झर्ने बाटो पनि छ यस्तो यस्तोवाला।
ल
अब हिँड्न जान्छु कि जान्दिनँ, सानो बेलामा त यसरी हिँड्थ्यौँ हामी यो बाटो। यता लाउरे घरको तल आउँदैछौँ हामी चाहिँ। यता चाहिँ हाम्रो को को बस्नुहुन्छ त, कसको घर छ त यता भनिदिनु पर्यो।
हाम्रो बजे उतापट्टि ऊ आसो आराम न।
ए उरा कोदो काट्दै, कोदो हो कि के काट्दै हो तल?
यो हाम्रो श्रीराम बाजेको घर, श्रीराम बाजेको यहाँ आसु चमे नमसर कोरबडी खाब भने भाजी खाबला आसु हजुर
हो नि हो, कोरबरी खुवाबला।
है ngam चमे नमसर कोरबडी खाबर भने बेला पनि फेरि चमे त भाजी कोरबडी भाजी खाबला आइ। ऊ बजेर फोटो खिच्दा
हेलो बजे, ओ मम, ए
चस्मा के जितो
चस्मा के गर्छ?
के चाहिँ
त ती माथि मिलो
कसरी लगाउने कसरी लगाउनु भयो बाबु।
हो गुड, ठिक छ भयो।
ती गरेपछि तिम्रो हो आसु तिम्रो हो।
यस्तो वाला छ। यो चाहिँ बच्चाहरूको लागि पनि होला बुवा, यस्तो चाहिँ बच्चाहरू खेल्नलाई हो कि यस्तो खास बनाउनु चाहिँ के हो रिजन?
कुखुराहरू आउँछ, बच्चाहरू तल खस्छ भनेर बनाएको बारेको हो यो खास गरी।
अनि यतापट्टि चाहिँ यो घर चाहिँ कसको हो फेरि?
हाम्रो स्वर्गीय धनीलाल बाजेको, धनीलाल वाइबा बाजेको घर हो यो।
ए हजुर, पहिला पहिला हामी सानो हुँदा त मान्छे बस्थ्यो होइन र यो घरहरूमा पनि।
यताबाट अगाडिबाट हुन्छ। यो सबै ढोका लागेको थियो घरको सबै।
हामीले किन भन्दाखेरि याद छ कि हामीले यहाँनिरबाट यसरी यो छ नि, यहाँबाट यसरी टिभी हेर्थ्यो क्या, यहाँबाट यसरी टिभी हेर्थ्यौँ कि।
कोही छैन,
यो दुलो छ नि यहाँ सानो सानो, यो ग्यापबाट चाहिँ हामीले टिभी हेर्थ्यौँ कि, किन भन्दा टिभी थियो नि त्यो घरहरूमा।
कोही छैन अहिले, कोही छैन।
अनि ओहो यस्तो पो छ त।
चालु
हामी सानो बेलामा यसरी खेलेको घरहरू त अहिले यसरी पुरै भत्केको रहेछ। अनि यस्तो छ यहाँनिर चाहिँ पुरा ढलान गरेर यति राम्रो बाटो बनाइदिएको रहेछ है यसरी।
समोसा पाएँ होला। अनि यो कोलमा
नमस्ते ठुलिआमा, लासो
ठुली आमा फुपू फुपू उहाँलाई फुपू। यो हाम्रो जमान सिंह बाजेको घर हो यो, पुरानो हाम्रो बाजेहरूको पुरानो घर हो यो। यहाँबाट माथि गएको हाम्रो अघि मैले देखाएको थिएँ नि माथि पेटसरोको सुबदार बाजेको घर।
पेटसोरा।
ताजे ननै सुबदार बाजे यहाँबाट माथि गएर बस्नु भएको, यहाँ चाहिँ यहाँहरूको बाजेको बाउ यहाँ बस्नु भएको बाउहरू यसरी एउटै घरबाट छुट्टिएको हामी।
एउटै गाउँ बनेको रहेछ है पुरै।
यसरी छुट्टिएको,
ए यस्तो नजिकबाट खिचिदिनु पऱ्यो नि त।
यसरी छुट्टिएर बस्नु भएको ठुली आमा है यस्तो। हामी छोरीमा यसो घुमेर आउँदा है त। यो घर चाहिँ हाम्रो पालु बाजेको जेठा छोरा, अघि मैले माथि देखाएको थिएँ नि तुलाराम दाई भनेर, उहाँको जेठा दाईको घर हो यो चाहिँ, इन्डियन लाउरे उहाँ पनि।
ए
अहिले दाईहरू फेरि गुनामा बस्नुहुन्छ है।
अनि पहिला पहिला चाहिँ यहाँनिर पसल थाप्नुहुन्थ्यो उहाँहरूले।
पसल थियो यहाँ, पसल थियो, यहीँ थियो पसल, गाउँको दोकान पनि हो अहिले, यो धनसार हो
अनि हामी चाहिँ सामान चाहियो भने यहीँ आउनु पर्थ्यो गाउँको सबै मान्छे। धनसार। अनि यहाँ मान्छेहरू बेसरी तास खेल्थ्यो।
तास खेल्थ्यो यहाँ पसल थियो पछि।
अनि त्यहाँ माथि पसल पनि राखेको छ, पसल पनि राखेको थियो नि, तास पनि त्यसरी खेल्थ्यो फेरि मान्छेहरू पहिला पहिला।
यस्तो थियो फेरि हाम्रो।
त नि यो चाहिँ हाम्रो पहिलाको किराना पसल हो गाउँको। यहाँनिर चाहिँ यसरी सामानहरू राखेको थियो बेसरी। अनि यहाँबाट हामीले सामान किन्थ्यौँ। अनि यो चाहिँ यस्तो छ बाटो। यहाँ चाहिँ अब यतातिरको नि घरहरू भनिदिनु,
यो चाहिँ हाम्रो बगाले अन्तरे बाजेको घर,
बगले अन्तरे।
बिग्र गाउँको बगाले सिक्के तामाङ घर, बगाले अन्तरे बाजेको बुहारी, नातिनी माइली बुहारी है। अनि बाजे बित्नुभयो, बजेहरू सबै बितिसक्नुभयो है, उहाँहरू नातिनी। अहिले यो चाहिँ हाम्रो रामकिशन बाजेको घर है, उहाँहरू अहिले युकेमा बस्नुहुन्छ। हाम्रो ख्यालसे बाजे, ख्यालसे बाजे भन्थ्यो नि पहिला, ख्यालसे बाजेको छोरी ज्वाइँको घर हो यो चाहिँ, अन्तरे बाजेको, बगाले अन्तरे बाजेको घर हो यो चाहिँ।
ए अहिले मान्छेहरू त बस्नुहुन्छ, बस्नु त सबैमा।
अहिले नाति र नातिनी बुहारी बस्नुहुन्छ।
ए यतातिर यस्तो छ है, यतातिर किचन रुम रहेछ।
यही बस्नु छ यो
अनि यहाँनिर चाहिँ पहिला हामी सानो सानो हुँदा चाहिँ ढिकी थियो।
सबभन्दा ढिकी, यहाँ पुरानो ढिकी अझै पनि छ होला, ढिकी अझै पनि छ।
ढिकी चाहिँ अहिले फ्याल्दैछ खै त ढिकी। ए हामी सानो हुँदाखेरि यहाँ ढिकी यस्तो थियो हेर्नु।
यस्तो यो ढिकी यसरी कुट्छ, यी टक्क यी यहाँ चामल कुट्ने, धान कुट्ने, यस्तो यस्तो यी।
ल चलाइदिनु त बुवा। ए त्यही त, हामी यहाँ पहिला ए त्यो दसैँ हुने, दसैँ तिहार आउने बित्तिकै अनि आउने बित्तिकै हामी चाहिँ यहाँ चामलहरू कि कुट्न आउँथ्यौँ कि सबैजना छोरी मान्छेहरू। अनि यहाँ यही हो ठाउँ हो। ओके यसरी यहाँनिर चाहिँ हातले समाउने होला।
यस्तो हो।
अनि यसरी चट्ट खुट्टा राखेर ढिकचिक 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 ढिकी भन्छ यसलाई, ढिकी कुट्ने ठाउँ।
ढिकी
ओके रहेछ है रहन चाहिँ। घर त पुरै यस्तो रहेछ।
यो पुरानो घरहरू हाम्रो यहाँको।
यतापट्टिको यो चाहिँ
यो रामकिशन बाजेको धनसार हो, यो बाजेको धनसार हो है।
मैले नदेखा नानी।
अनि यो गाउँ चाहिँ घर चाहिँ ल हेर्नु पहिलाको डिजाइनको घर
रामकिशन बाजे पुरानो जमानाको मलाएको लाउरे बाजे, बाजेले बनाएको यो पछि
भनेपछि सबै लाउरेहरूकै घर सबै जस्तो है। त नि ल जाउँ अब उतातिर पनि जाउँ।
यसरी बनाएको है। यतापट्टि फेरि बगाले साइला बाजेको घर हो यो, बगाले साइला बाजेको घर यो है। अझै नि पहिला ब्रिटिसको लाउरे रे, अनि ब्रिटिसको लडाइँ लडेर जापान कहाँ कहाँ लडेर पछि जागिर छोडेर घरै बस्नु भएको।
ए ओके। अहिले यहाँ को को बस्नुहुन्छ, कोही बस्नुहुन्छ कि नै?
अहिले यहाँ कान्छा छोरा र बुहारी छ, अब खै कता कता जानुभएको छ।
ए
त्यसो हेर्नुको
घैरालेहरूको घर चाहिँ कता अलिक तलपट्टि होइन?
उता पछाडिपट्टि हो,
यो चाहिँ कसको घर पऱ्यो फेरि यता यो ठुलो चाहिँ?
यतापट्टि घर थियो, यता घर छोड्यो अहिले। यता घर थियो, दुईवटा घर थियो यहाँ पहिला है, अहिले छ। यो चाहिँ
अब यो चाहिँ कसको घर पर्यो यता लेफ्टपट्टिको?
यही साइला बाजेको जेठो छोरा टेकबहादुर मामाको घर हो यो।
ए ओके एभ्रिबडी, यो चाहिँ हाम्रो गाउँको तलबाट मैले लिँदैछु यो भिडियोहरू चाहिँ होइन। अब ल हेर्नु, यो चाहिँ हाम्रो गाउँहरू तलदेखि माथिसम्मको हाम्रो स्कुलदेखि लिएर उता पेर्सोराहरूको घरहरू सबै देखिन्छ। उता बारीतिर चाहिँ मान्छेहरू काम गर्दै हुनुहुन्छ, दुईजना दुई चारजना। यतापट्टि कोदोहरू सुकाउनु भएको रहेछ यसरी। यतापट्टि चाहिँ गाईबस्तुहरू पालन हुँदैछ। सो एभ्रिबडी, मैले चाहिँ तपाईँहरूलाई मेरो गाउँको सम्पूर्ण टुर पनि देखाइसकेको छु। अनि मेरो बुवाले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्नुभएको छ कस कसको घर भनेर छुटाउनको लागि। अनि म चाहिँ सकेसम्म मेरो बिग्र गाउँको सम्पूर्ण जो जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो हेर्न भनेर आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरू चाहिँ केही कारणवश धेरै वर्षदेखि चाहिँ गाउँ आउन नपाएको हुनसक्छ र यो भिडियो हेरे पछाडि चाहिँ तपाईँहरूको त्यो वाला चाहिँ होइन तिर्सना चाहिँ मेटिनेछ भन्ने आशा राखेको छु। सो अब चाहिँ जाउँ है त, म सँगसँगै आउनुहोस्।
बिग्र गाउँको यात्रा।
बिग्र गाउँको यात्रा मेरो चाहिँ लामो समयदेखिको विस थियो। बुवाहरूलाई मैले मनाउँदा मनाउँदा फाइनल्ली आज पुरा भएको छ। धेरै खुसी लागेको छ। किन भन्दाखेरि म चाहिँ धेरै सानो बेला चाहिँ गाउँबाट हामी चाहिँ अब नआउने गरी नै तल गएर बसेका थियौँ। अनि त्यस पछाडि बिचमा चाहिँ फेरि आए पनि माथि माथिको गाउँबाट घुम्ने कि हामीहरू चाहिँ बिचमा आउन त आएँ तर तल नआएको हुनाले तलको चाहिँ एकदमै धमिलो भयो कि यादहरू। अनि त्यस पछाडि मैले सपनामा देखिरहेको हुन्छु मेरो गाउँ, तर कस्तो कस्तो देखिरहेको हुन्छ कि अब हो कि होइन कि जस्तो। अनि आज चाहिँ आएर आफ्नै यसरी आँखाले देख्न पाएँ। यसरी भिडियो पनि मैले सुट गरिसकेको छु। सो यो चाहिँ मेरो अब लगभग 10-20 वर्ष पछाडि हेर्छु भन्न पनि मैले पाउँछु नि त। र 10-20 वर्ष पछाडि पनि यो घरहरू चाहिँ अब रहला भन्ने केही पनि ग्यारेन्टी छैन, किन भन्दाखेरि सबैजना मान्छेहरू चाहिँ अब यसरी नै बजाए के अरे बसाइ सराई गरेर कोही देशै सराई गरेर जानुभएको छ। अनि त्यस पछाडि सो मैले चाहिँ आफ्नो लागि र मेरो सबै गाउँलेहरूको लागि भनेर पनि यो भिडियो चाहिँ एउटा एडको लागि भए पनि हेर्न हुन्छ भनेर चाहिँ बनाएको छु। सो यहाँ गाइस जाउँ अब माथि
बिगर गाउँ, बिगर गाउँ।
बिग्र गाउँ। ओहो, अगाडि अगाडि फेरि वाहन पनि लिएर हिँड्नुभयो क्या।
हौ गाड।
गार्ड
सेक्रेटरी गार्ड
सन्चै हुनुहुन्छ मामा?
ठिकै छ।
ए अन्त नि कविताहरू सबै काठमाडौँतिरै होला है। बहिनी त जापान पुगिसकेछ।
दिदी कि बहिनी? दिदी बहिनी हो।
बहिनी होला नि, बहिनी हो नि, मभन्दा सानो हो नि।
ए आउँदैन हो त नि, आउँदैन नि भर।
त्यही त। ओहो, खतरनाक देख्नु हो।
हो। ऊ भरेर गयो। म गएको गोठालो त।
ए
कता गएर आउनुभएको त तपाईँ तल?
म बाह्र तेह्र आएको, 12 त्यता छ।
ए
ए
भने हामीलाई फेरि दुःख या फेरि।
आउँदैन तालोमा च्याथोजी
यो छ नि, यो छ नि यस्तो के, यो पहिला उठाएको थिएन कि। अनि यहाँनिर चाहिँ दसैँ तिहारको बेलामा पुरा मान्छेहरू भिड हुन्थ्यो नि, यहाँ चाहिँ पुरै खटखट खेल्थ्यो कि। तर कस्तो अजिब लाग्ने है, लाइक यही ठाउँहरू चाहिँ हामी सानो हुँदाखेरि कति ठुलो लाग्थ्यो नि त, अनि यही ठाउँहरू अहिले कति सानो लाग्छ यार। यो गल्लीहरू पनि कति सानो रहेछ, हामी कति हिँड्थ्यौँ त्यो खोला जाने बेलामा है।
अब के काम छ?
कान्छी नानी
हजुर अनुहारै लुकाउनु भयो ल, यस्तो अनुहार देखाउनु
मैदानमा समाज पठाउनु न
ठुलो आमे
स्कुलमा
राम्रो गएर राम्रो प्रगति गर्नु हुँदै विदेश काम गर्ने मान्छे आएको हो नत्र।
हुन्छ। यहाँ भिडियो खिचेको नि तपाईँको, मैले यस्तो चट्रे बाफ्रे कस्तो रेस्ट आनन्दले बसेँ यहाँनिर। त्यसको त करङै उठेछ।
बाहिर पनि कति फरक छ कुन्नि।
यो गाउँको तलबाट आए पछाडि यहाँ तल चाहिँ फेरि हाम्रो अर्को छुट्टै घर छ। यतापट्टि कस्तो छ हेरौँ है त। यो चाहिँ हाम्रो घैराली दाईहरूको घर हो। आमै कति राम्रो, आमै सुरी आऊ यता, आऊ यता, सुरी आऊ यता। हामी चाहिँ अब तल जान्छौँ होइन। यहाँ तलतिर चाहिँ गयो भने हामी पुग्छौँ हाम्रो घैराली दाईको घरहरू होइन। अनि यहाँबाट अझै तल गयो भने चाहिँ यहाँनिर चाहिँ यो चाहिँ यस्तो गेट हुन्छ है फेरि गाउँघरतिरको, पुरानो हाम्रो पहिला पहिलाको घर छ। अनि ऊ त्यहाँ तल चाहिँ ऊ छ कि कुवा के कुवा। अनि हाम्रो पहिला पहिला पानी नहुँदाखेरि चाहिँ अब कतिखेर आइपुग्नु भयो तल। अनि त्यहाँ तल चाहिँ कुवा थियो, त्यहाँ माइजू काम गर्दै हुनुहुँदो रहेछ दाउरा टिप्दै। अनि ए सबै बाँझ लडेको रहेछ है यसले त। अनि त्यहाँ तल कुवामा पानी लिने। अनि ऊ त्यो माथि चाहिँ यो यसमा चाहिँ फेरि छाडा थियो कि, अहिले चाहिँ पानी सुकेछ। अनि ऊ तलतिर चाहिँ त्यो कुन चाहिँ खोला छ है, ऊ यहाँ तलतिर पुरा सुन्निन्छ के रातिमा त झन् कस्तो ठुलो सुन्निन्छ। छाडाहरू कति धेरै छ। अनि यस्तो छ हेर्नु यतातिर। यो घर पनि पुरै ध्वस्तै भएछ, मान्छेहरू बस्नु छोडेपछि त यस्तो बिजोग भएछ। हामी सानो बेलामा यसरी खेल्न आउँथ्यौँ कि यतातिर पनि। गाउँघरतिर जे होस् नखेलेको ठाउँ छैन हेर्नु, बुझ्नुभयो। धेरै वर्ष पछाडि राम्रोसँग म चाहिँ गाउँघर हेर्नलाई आएको छु, किन भन्दाखेरि अब I don't have that much days to stay over here in Nepal and अब चाहिँ अब केही वर्ष चाहिँ बाहिरै हुने भएकोले आफ्नो गाउँ पनि, गाउँको सम्झना पनि यसै भिडियोको रूपमा लिएर मैसँग जाउँ भनेर चाहिँ भिडियो बनाएको छु। ल हेर्नुहोस् यस्तो छ ब्याक साइडतिर है। हो रमाइलो भयो जे होस्, मलाई एकदम खुसी लाग्यो आज यसरी घुम्न पाउँदाखेरि आफ्नो गाउँ। म माथिबाट झर्दाखेरि चाहिँ यो बाटो आएको हो। अब माथि जाँदाखेरि चाहिँ म नेक्स्ट बाटो यताको बाटो जान्छु ल। आम्मा यो बाटो यस्तो साँगुरो छ, बच्चा बेलामा कम्ता हिँडेन यार यो बाटो, कम्ता दौडेन, यस्तो हो कि। अनि यहाँनिर चाहिँ खुर्सानी फुल कति धेरै छ, यस्तो छ हेर्नु हाम्रो गाउँको खेतबारीहरू, लाइक एकदमै यस्तो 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 परेको छ कि। ओ वाउ, कस्तो आनन्द छ यार गाउँतिर, सोर सराबा केही पनि छैन होइन। तिर के तर कस्तो आनन्द टाइपको कि, लाइक अहिले मङ्सिरको यस्तो अन्तिम विकसम्म पनि यस्तो ठिक्कको छ क्या। र हेर्नु न यति पातलो कपडा लगाएर म हिँडिरहेको छु, यस्तो हावा यस्तो फ्रेस छ कि, हावा यति फ्रेस छ होइन। ओ my God. तर भिलेज भनेको भिलेज नै हो कि, एकदमै प्योर, एकदमै क्लिन होइन, क्लोज the nature है। अनि अहिले चाहिँ बाँदरहरू आएर अलिअलि दुःखहरू त दिँदो रहेछ, तर नेचरमा अब सबै टाइपको एनिमल्सहरू त हुन्छ नै। बट धेरै खुसी लागिरहेछ अनि कति आनन्द लागिरहेछ। म त यहीँ बसौँ बसौँ कि सधैँको लागि।
यो चाहिँ मेरो घर भयो होइन, अनि यो चाहिँ हाम्रो ठुलो बाउहरूको घर भयो। ल अब हामी चाहिँ बाई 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 गाउँलाई बाई बाई। कस्तो छ हेर्नुहोस्, राम्रोसँग बस्नु बाई, फेरि बाई बाई। गीत बजाएर सुन्दै फेरि यो चाहिँ अब गाउँमा आउने फेरि अर्कै बाटो रहेको छ। यो चाहिँ मेरो गाउँ घर भयो, त्यो माथिको चाहिँ घर भयो। अब म चाहिँ यहाँबाट फेरि जाँदैछु। हेरौँ है त कस्तो छ मन्दिर। ल यस्तो छ है फेरि बाटो पनि। यहाँ फेरि अर्को मन्दिर छ, यहाँनिर फेरि अर्को मन्दिर टाइपको छ। मम्मीहरू चाहिँ त्यहाँ बसिरहनु भएको रहेछ। सानो बेलामा यहाँ बेसरी खेल्न आउँथ्यौँ हामीहरू।
बसे नै हुन्थ्यो नि त आज एक रातले।
है खै नबस्ने भन्नुभयो मम्मीहरूले।
एकछिनमा यहाँ गइहाल्ने त आएर। म त हामी त झन् को मान्छे आयो होला, गाडी आएछ भनेको नि।
घुम्न आएको गाउँघर। गाउँको समाजको भवन, तामाङ भवन। ओहो खतरा बनाएको रहेछ त है। यो स्टोर रुम रहेछ, यतापट्टि चाहिँ नाचगान गर्ने ठाउँ, उता वासरुम छ। अग्लो अग्लो रुखहरू छ। ल अलिअलि देखिरहेछ हाम्रो गाउँ यहाँबाट है। ल बाई बाई।
Bye bye.
कति अग्लो अग्लो रुखहरू छ है हाम्रो गाउँमा, हेर्नु न।
एउटा दुईटा तिनवटा ऊ त्यहाँबाट मरेको होला।
ए मेरो मम्मीको मितिनी साथीको घर, अनि उतापट्टि हाम्रो बुवा हुनुहुन्छ, त्यसपछि यतापट्टि हुन्छ हाम्रो आमा। हामी चाहिँ अहिले छौँ ढोकेमा। ढोकेको घरहरू यस्तो छ। यहाँ तलपट्टि चाहिँ सडकहरू छ, रोड छ गाडी हिँड्ने। कस्तो मजाको छ है ठाउँ त। यस्तो पुस मङ्सिर पुसमा पनि मजाको घाम लागिरहेछ है, आनन्दको के ठाउँहरू यस्तै। हिमाल पनि देखिरहेको छ उताबाट, उतापट्टि देखिरहेछ। कति ठुलो के आँगन पनि मजाको है, आनन्दको हेर्नु न।